केही स्थानीयहरूको तपाईसँग मैले कुराकानी गर्छु भन्दै गर्दा केही स्थानीयहरूसँग मैले कुराकानी गरेका थिएँ। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हुन त वडा अध्यक्ष नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गरेर उहाँ चाहिँ वडाकोमा विजयी हुनुभयो, अहिले पालिकाको अध्यक्ष माओवादीबाट हुनुहुन्छ, तर पनि उहाँहरू बीच
लोखरपुरमा पुल बनेको छैन।
छैन, गाउँ नै नभएको, अरे बाटो नै नभएको ठाउँमा पुल
छैन छैन छैन, मेरो कार्यकालमा पुल बनेको छैन।
बनेको छैन भने त्यो पहिले होला होइन त?
छैन, त्यो मलाई जानकारी भएन। लोखरपुरमा पुल बनेको छैन।
छैन, गाउँ नै नभएको, अरे बाटो नै नभएको ठाउँमा पुल
छैन छैन छैन, मेरो कार्यकालमा पुल बनेको छैन।
बनेको छैन भने त्यो पहिले होला होइन त?
छैन, त्यो मलाई जानकारी भएन।
दर्शकवृन्द नमस्कार, युवासँग युवाका कुरा कार्यक्रम युवा मञ्चमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। म खडग ओली। हामी कार्यक्रम युवा मञ्चमा युवा नेतृत्वदायी युवाहरू, त्यस्ता युवाहरू जसले नेतृत्वदायी भूमिका निर्वाह गर्दै जनतासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिने त्यस्ता युवा बहुआयामिक युवाहरूसँग हामी संवाद गर्ने गर्छौँ। हामी कार्यक्रम युवा मञ्चमा आज पनि सदा जस्तै आज पनि हामीसँग हुनुहुन्छ कार्यक्रम युवा मञ्चमा हाम्रो आतिथ्यलाई स्वागत गर्दै स्वीकार गर्दै आज हामीसँग आउनु भएको छ स्टुडियोसम्म गढवा गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष युवा नेता लेखराज थापा। आज हामी उहाँसँग संवाद गर्दैछौँ। कार्यक्रम युवा मञ्चमा स्वागत छ अध्यक्षज्यू।
धन्यवाद सिधापत्र अनलाइन टिभीलाई।
के छ, आरामै हुनुहुन्छ?
एकदमै आराम छु।
तपाईँ देशभरि नेपालको सङ्घीयता अनुसार एउटा केन्द्र सरकार, त्यसपछि 7वटा प्रदेश सरकार, 753 स्थानीय सरकार र 6743वटा वडा मध्येको एउटा वडाको अध्यक्ष हुनुहुन्छ। वडाको अध्यक्ष हुनको लागि कतिको सहज छ र काम गर्न कतिको सजिलो छ?
खास गरी स्थानीय तह अन्तर्गत वडा सरकार अर्थात् स्थानीय सरकारको जनतासँग प्रत्यक्ष सरोकार राख्ने, प्रत्येक वडावासी या वडामा रहेका जनताहरूको पीर मर्कादेखि लिएर हरेक पक्षमा स्थानीय तहको वडा सरकार नै पहिलो घेरामा रहने गर्छ।
हजुर हजुर हजुर
यसले गर्दा हामीहरूलाई विशेष गरी स्थानीय तहको वडा स्तरमा रहेर जनप्रतिनिधिको हैसियतले भूमिका निर्वाह गर्दै गर्दा
हजुर
हामीहरूलाई स्थानीय सरकार सञ्चालन ऐनमा जुन अधिकार या जुन कानुनी व्यवस्थाको प्रावधान गरिएको छ, दिइएको छ, यसलाई पालना गर्नु हामीहरूको पहिलो दायित्व हुन आउँछ।
हजुर हजुर
र यो पालना दायित्व गर्दै गर्दा हामीहरूलाई कतिपय कानुनी कुराहरूको बारेमा ज्ञान नहुँदा या त्यस सम्बन्धमा चाहिँ अनभिज्ञता रहँदा समस्या नै हुन्छ।
हजुर हजुर
यसका लागि हामीहरूले स्थानीय तह अन्तर्गत रहेका कानुनी सल्लाहकार या कानुन व्यवसायीहरूसँग परामर्श लिएर पहिलो कुरा कानुनी कुराको ज्ञान भएर या त्यसको जानकारी लिएर मात्रै काम गर्दा अलि सहज हुन्छ। त्यस अतिरिक्त जनताको प्रत्यक्ष सरोकारका विषयहरू, जन्म, मृत्यु, बसाइसराई देखि उसका व्यक्तिगत विवरणका कामहरू र स्थानीय स्तरमा जनजीविकाका सवालहरू, विकासका कुराहरू, शिक्षा, स्वास्थ्य लगायत पूर्वाधारका कुराहरूका विषयमा पनि हामीहरूले कहीँ न कतैबाट प्रत्यक्ष परोक्ष रूपमा भूमिका खेल्नुपर्ने भएको हुनाले त्यति सहज त छैन नै।
हजुर हजुर
तथापि हामीहरूले त्यो काम त्यो सम्पादन गर्नुपर्छ भनेर जनताको सामु बाचा गरेर चुनावमा होमिसकेर चुनावको नतिजा पनि हासिल गरिसकेपछि त्यसमा काम गर्नुपर्छ भन्ने हामीहरूले आफ्नो दायित्व सम्झेर काम गरेकै हुन्छ।
ओके, भनेपछि चुनावमा जसरी तपाईँहरू जनताबाट निर्वाचित हुनुहुन्छ, त्यसपछि चाहिँ जनताको काम गर्न चाहिँ कतिको सजिलो छ? जनताको प्रत्यक्ष जनताले चाहना, जनताको चाहना इच्छा अनुसार तपाईँहरूले काम गर्नुहुन्छ कि तपाईँहरू त कुनै एउटा चाहिने पार्टीबाट टिकट लिएर त्यहाँबाट निर्वाचित भएर जनतामा गएर त्यहाँबाट निर्वाचित भएर आउनुहुन्छ? त्यो जस्तो कि तपाईँहरूले काम गर्ने भनेको जनताको लागि काम गर्नुहुन्छ कि कुनै एउटा चाहिने जुन आफ्नो एउटा विचार सिद्धान्तमा आधारित रहेको पार्टीको एउटा नेतृत्वले भनेअनुसारको कसरी काम गर्नुहुन्छ?
हामीहरू निर्वाचित भइसकेपछि हामी विशेष त कुनै पार्टी विशेषमा रहेर हामीहरूले काम गर्दैनौँ।
हजुर।
हामीहरू चुनाव जितिसकेपछि जनताको साझा मान्छे भएर हामी साझा अर्थात् सामाजिक महत्त्वको विषयलाई बढी प्राथमिकतामा राखेर हामीहरूले काम गर्छौँ। हामी इष्टमित्र, नातावाद या साथीभाइ या कुनै पार्टी विशेषमा रहेर हामीहरूले चाहिँ काम गर्नु हुँदैन। हाम्रो त्यो नैतिकता पनि होइन, हाम्रो त्यो दायित्व पनि होइन। हामीहरूले चुनाव जितिसकेपछि हामी सबैको साझा हो। मैले अघि नै हजुरलाई यसको बारेमा जानकारी गराइसकेँ।
ए हजुर हो, एकदमै।
हामी साझा भएर साझा विषयमा मात्रै हामीहरू चाहिँ काम गर्छौँ र साझा हुने प्रयासमा हामी रहन्छौँ।
ओके, अहिले चाहिँ त्यस्तो ठ्याक्कै त देखिँदैन त। हामीले सरसर्ती हेऱ्यौँ भने कहीँ न कहीँ त्यो किसिमको एउटा विचारको पार्टीको प्रभाव त देखिन्छ। स्थानीय तहमा हेऱ्यौँ भने हामीले पालिकादेखि नगरपालिका अन्य वडामासम्म त्यो किसिमको एउटा प्रभाव त देखिन्छ। तपाईँको वडामा चाहिँ ठ्याक्कै भन्दा कस्तो हो अहिले अवस्था?
हजुरले भने जस्तै यदाकदा निर्वाचित जनप्रतिनिधिहरू पार्टी विशेष वा नातावाद र कृपावादमा रहेको भन्ने पनि कतै सुनिन्छ।
हजुर।
हामीहरू मिडियाबाट पनि यस्ता कुराहरू थाहा पाउँछौँ, तर त्यो हुनु हुँदैन।
हजुर।
त्यो एउटा राम्रो पनि होइन, राम्रो संस्कार पनि होइन र हाम्रो त्यो कर्तव्य या हाम्रो त्यो दायित्वभित्र पनि त्यो कुरा पर्दैन।
पर्दैन। हो।
यता अब तपाईँले विशेष गरेर मेरो वडाको हकमा चाहिँ कुरा गर्नुभएको छ। म अघि नै भनिसकेँ, निर्वाचित भएर आइसकेपछि जनप्रतिनिधि साझा हुनुपर्छ। म नीतिगत कुरा र कानुनी कुरालाई अलि बढी अवलम्बन गर्ने भएको कारणले गर्दा मैले वडामा त्यो खालको भूमिकामा रहन हुँदैन भन्ने बुझिसकेपछि त्यस्तो खालको क्रियाकलाप मबाट छैन।
ओके, भनेपछि तपाईँ साझा बन्ने प्रयत्न गर्दै हुनुहुन्छ, तपाईँ साझा हुनुहुन्छ, जनताले यसरी बुझ्नु पर्यो होइन त?
हो हो हो।
ल ठिक छ। ओके, त्यसो भए अहिले तपाईँको वडामा चाहिँ ठ्याक्कै अहिले जनताले देख्ने गरी, जनताले महसुस गर्ने गरी गढुवा गाउँपालिकाको वडा नम्बर 5 मा के चाहिँ काम तपाईँले गर्नुभयो जो कि जनताले वाउ लेखबहादुर हाम्रो वडा अध्यक्ष भन्ने जस्तो के चाहिँ काम गर्नुभयो?
बडो सान्दर्भिक प्रश्न सोध्नुभयो, प्रश्नका लागि यहाँलाई धन्यवाद।
हजुर।
जनताको इच्छा आकाङ्क्षा एकदमै बढी हुन्छ, हुनु स्वाभाविक पनि हो।
हजुर।
निरन्तर रूपमा हामीहरू वडामा काम गरिरहँदा हामी त्यो कुरा बुझेका छौँ। स्थानीय तहको सरकार भनेको एउटा बुझ्नुपर्ने कुरा पनि के हो भने हामीहरूले विशेष त सुशासनलाई अलि बढी ध्यान दिनुपर्छ।
हजुर।
सुशासनलाई चाहिँ केन्द्रबिन्दुमा राखेर हामीहरूले काम गर्नुपर्ने हुन्छ। तर पनि पूर्वाधार, स्वास्थ्य, शिक्षा, कृषि, रोजगारका कुराहरू पनि छँदैछ र विशेष गरेर सुशासनका कुराहरूको हकमा मैले वडामा अधिकतम समय मैले चाहिँ वडामा बिताएको छु, ताकि कुनै पनि सेवाग्राही वडा अध्यक्ष नभएकै कारणले फर्किन नपरोस्। तर पनि कम्प्लिटली मैले यो सबै सुशासनको काम पनि गरेको छु भन्ने आशयबाट मैले यहाँ बोल्न खोजेको पनि होइन। मबाट पनि मानवीय त्रुटि हुन सक्छ, यो कुरालाई अलि आत्मसात पनि गर्नुपर्छ। तर पनि मैले मेरो तर्फबाट अधिकतम कोसिस गरेको छु। म 10 बजेदेखि 5 बजेसम्म कार्यालयमा आफ्नो समय दिन्छु, सेवाग्राहीसँगै हुन्छु। मेरो कारणले कुनै पनि सेवाग्राहीले दुःख नपाउनु भन्ने मेरो मेन ध्येय रहन्छ। त्यसकारण मैले सुशासनलाई अलि बढी ध्यान दिएको छु।
ओके, तपाईँले काम गरेको सुशासन, शिक्षा, स्वास्थ्यका क्षेत्रहरू छन् होइन?
यसबाहेक हजुरले भन्नुभयो जस्तै शिक्षा, स्वास्थ्य जस्ता यी कुराहरू छ, यी कुराहरूलाई ठ्याक्कै वडाले सम्बोधन गरेर एकैपटक समृद्धि हुन्छ भन्ने कुरा होइन।
हजुर।
यसका लागि हामीहरूले पालिका स्तरमा एउटा पोलिसी तयार गर्नुपर्छ, नीतिगत कुराहरू पनि गर्नुपर्छ, कानुनी कुराहरू पनि हुन्छ। कतिपय कुराहरू हामीहरूको कार्यविधि नबन्दा हामीहरूले यसबाट धेरै उल्झनहरू भोग्नु परेको हामीले बुझेका छौँ।
हजुर हजुर।
यसका लागि नीति निर्माणका कुराहरू पनि छन्। यी सबै कुराहरूले पूर्णता पायो भने हामीहरूले सोचेको जस्तो स्थानीय सरकारमा शिक्षा, स्वास्थ्यलाई लागू गर्न सक्छौँ। र आगामी दिनहरूमा पनि गढुवा गाउँपालिकाकै सन्दर्भमा भन्नुहुन्छ भने स्वास्थ्यकै कुरामा पनि हामीहरूले भर्खरै मात्रै 15 शैय्याको हस्पिटल निर्माणाधीन अवस्थामा छ।
हजुर।
मलाई लाग्छ त्यो एक यो होइन, पालिकाकै कुरा गर्दैछु म, किनभने यो स्वास्थ्यको कुरा पालिकाले मात्रै गर्न नसक्ने वडाले मात्रै गर्न नसक्ने भएको कारणले गर्दा
तपाईँको वडाभित्र होइन, पालिका, समग्र पालिकाको कुरा गर्दै हुनुहुन्छ तपाईँले। सक्दैन, सक्दैन। ठ्याक्कै एउटा वडाले चाहिँ के चाहिँ काम गर्न सक्छ, एउटा वडा अध्यक्षले चाहिँ दिने डेलिभरी चाहिँ के हो?
एउटा वडाले हो स्वास्थ्यको हकमा जस्तो हामीहरूले नेपाल सरकारले निर्दिष्ट गरेको स्वास्थ्यका कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रमहरूलाई पूर्णतया तल्लो तहसम्म, जनताको तल्लो तहसम्म त्यसलाई कसरी पुर्याउन सकिन्छ, डोर टु डोर कार्यक्रम गर्न कसरी सकिन्छ, अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिक, एकल महिला, लक्षित वर्ग भन्ने गर्छौँ हामी, त्यो तहसम्म हामी कसरी पुर्याउन सक्छौँ भन्ने कुरालाई नियमन गर्नु प्रमुख कुरा हो।
हजुर। हजुर। महिला, हजुर।
त्यो नियमनको कुरामा हामीहरूले स्वास्थ्य, मेरो वडामा पनि एउटा गङ्गाप्रसादपुर स्वास्थ्य चौकी छ। स्वास्थ्य चौकी अन्तर्गत रहेका आमा समूह, महिला स्वयंसेविका दिदीबहिनीहरू, त्यस्तै गरेर स्वास्थ्यकर्मी कर्मचारीसँग पनि हामीहरू बस्ने गर्छौँ। त्यस्तो त वडाको वडा अध्यक्ष, त्यो स्वास्थ्यको पनि अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष हुने भएको कारणले हामीहरू नियमित रूपमा स्वास्थ्य क्षेत्रका विषयमा हाम्रो वडा अन्तर्गत रहेको स्वास्थ्यको अवस्था के छ, हामी अघि मैले भने जस्तै नेपाल सरकारले निर्दिष्ट गरेको कार्यक्रम पूर्णतया लागू भएको छ कि छैन, जस्तो खोपका कार्यक्रमहरू हुन्छ, पौष्टिक आहारका कुराहरू हुन्छ, अशक्त अपाङ्गहरूलाई घरसम्म गएर कम्तीमा स्वास्थ्य जाँच गर्न सक्ने त्यो अवस्था रहन्छ कि रहन्न, यस्ता कुराहरूलाई नियमन गर्ने कुरा चाहिँ हामीहरूले गरेका छौँ।
हजुर। ओके, निरन्तर रूपमा स्वास्थ्यका क्षेत्रमा यहाँहरूले त्यो किसिमको एउटा चाहिँ काम गर्नुहुन्छ। सँगसँगै अहिले त तपाईँले वडा अध्यक्षको सम्भवतः पद सम्हालेको 3 वर्ष पुरा भइसक्यो होइन, 3 वर्षको कार्यकाल पुरा गरिसक्नुभयो भनेपछि अब जनताले आशा गर्ने तपाईँहरूसँग थुप्रै कुराहरू छन् होइन। अब कतिपय त्यो तपाईँको तहबाट तपाईँले पुरा गर्न सक्नुहोला, कतिपय नसक्नुहोला, त्यही पनि एउटा हुन्छ नि वडा अध्यक्ष भइसकेपछि सहकार्य गर्ने, सहमति गर्ने ठाउँमा त तपाईँ सम्भवतः अहिले एक किसिमले अब्बल नै देखिनुहुन्छ। यसो हामीले हेर्दा अहिलेसम्म कुनै त्यस्तो विवादित पनि अहिलेसम्म देखिनु भएको छैन, नत्र वडाका केही अध्यक्षहरू घरिघरि विवादमा देखेको हामी देख्न र सुन्न पाउँछौँ होइन। यो चाहिँ यो किसिमको सहमति र सहकार्य चाहिँ कसरी गर्नु पर्दो रहेछ विवादमा नआउने गरेर, नदेखिने गरेर?
स्थानीय सरकार सञ्चालन गर्दै गर्दा सबैभन्दा पहिले कानुनी व्यवस्था पनि के छ भने वडा स्तरमा जनप्रतिनिधि या त्यहाँको वडा अध्यक्षले सबैभन्दा पहिले टोल विकास संस्थाको गठन गर्न आवश्यक छ।
हजुर हजुर।
टोल विकास संस्था यस्तो संस्था हो जसले प्रत्येक टोलमा भएको समस्याको बारेमा अवगत गराउने, वडासम्म पुर्याउने र वडाबाट हुने सेवा प्रवाहलाई त्यो गाउँसम्म पुर्याउने एउटा पुलको भूमिकामा चाहिँ टोल विकास संस्था रहने भएको कारणले गर्दा सम्भवतः मलाई लाग्छ गढवा गाउँपालिकामा सम्पूर्ण टोलमा वडा स्तरबाट वडा कार्यालय मार्फत हामीहरूको टोल विकास संस्था गठन भएको पहिलो वडा हो।
पुर्याउनु
अहिले पुरै जम्मै वडामा चाहिँ हामीहरूको टोल विकास संस्था गठन भएको छ। त्यो टोल विकास संस्था मार्फतै त्यहाँको प्रत्येक वर्षको विकासको कार्यक्रमहरू, त्यहाँको छलफल, त्यहाँको समस्या, यो सबै कुरा पुलको भूमिकामा चाहिँ टोल विकास संस्था रहने भएको कारणले गर्दा मलाई एउटा त्यो सहजता भएको छ, पहिलो कुरा।
भनेपछि
र दोस्रो कुरा हामीहरूले योजना छनौटको कुरालाई पनि त्यही टोल विकास संस्था मार्फतै ल्याउने गर्छौँ। र अर्को तेस्रो कुरा के हो भने प्रत्येक आर्थिक वर्षको उपभोक्ता समितिबाट कुनै पनि विकास निर्माणको काम गर्नु पर्यो भने उपभोक्ता समिति स्वस्फूर्त रूपमा गाउँ स्तरबाटै गठन भएर आउँछ। मैले कुनै पार्टी विशेष, कुनै समुदाय विशेष, जाति विशेष, धर्म विशेष मैले केही पनि हेर्दैन।
ए त्यस्तो छैन भनेपछि त्यो हेर्ने।
मैले कुनै पनि कसैलाई पक्षपात गर्ने, कोही नजिक बनाउने, कसैलाई टाढा बनाउने मेरो प्रयत्न चाहिँ हुँदैन, त्यो कोसिस मैले गर्दैन।
हजुर।
किनभने जनप्रतिनिधि निष्ठावान हुनुपर्छ।
निष्ठावान हुनुपर्छ एकदमै।
यदि त्याग र लोभमा यदि त्यागी र लोभी दुइटै यो हुन सकेन भने मान्छे त्यसै पनि निष्ठावान हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो विषयमा मैले कसैबाट लोभ गर्ने या कुनै उपभोक्ता समितिबाट चाहिँ मैले कुनै इच्छा प्रकट गर्ने त्यस्तो खालको केही हुँदैन। स्वस्फूर्त रूपमा टोल विकास संस्था या टोल विकास संस्थाले नभ्याएको खण्डमा उपभोक्ता समिति त्यो गाउँ भेलाबाट स्वस्फूर्त रूपमा आउने उपभोक्ता समितिलाई मैले सहस्र स्वीकार्छु।
ओके अध्यक्ष, म हजुर म एकैछिन यहाँनिर हो एकदमै कस्तो भने केही स्थानीयहरूको तपाईँसँग मैले कुराकानी गर्छु भन्दै गर्दा केही स्थानीयहरूसँग मैले कुराकानी गरेका थिएँ।
त्यसमा को व्यक्ति आयो भन्ने कुरा मलाई चाहिँ त्यो कुरा गौण रहन्छ।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हुन त वडा अध्यक्ष नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गरेर उहाँ चाहिँ वडाकोमा विजयी हुनुभयो, अहिले पालिकाको अध्यक्ष माओवादीबाट हुनुहुन्छ, तर पनि उहाँहरू बिचमा एकदमै राम्रो नजिकको सबैभन्दा यदि कोही प्यारो छ भने पालिका अध्यक्षको त्यो हो 5 नम्बरको वडा अध्यक्ष भनेर पनि भन्दै गर्दा रहेछन्। त्यस्तो किसिमको एउटा त्यो किसिमको भाष्य पनि रहेछ। त्यो चाहिँ खास के हो?
त्यो कुरा वास्तवमा त्यो के हुन्छ भने अब यो प्यारो भन्ने शब्द त अलि होइन होला जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर, त्यो त सबैभन्दा नजिक देखिनुहुन्छ तपाईँ, हरेक कार्यक्रममा भन्छन्।
मेरो साइडबाट बुझाइमा तपाईँले त्यस्तो कुरा आयो होला, मैले हजुर क्वेसनलाई स्वाभाविक माने।
हजुर हजुर
एउटा स्थानीय तह भनेको कस्तो सरकार हो भने यो 5 वर्षका लागि जनताले म्यान्डेट दिएर पठाएको सरकार हो।
हजुर,
स्थानीय तहमा बहुमत र अल्पमत चाहिँ हुँदैन।
हुँदैन।
त्यसमा अल्पमत या बहुमत या कुनै
कार्यपालिकामा त्यो हुने सम्भावना हुन्छ कि?
त्यो कार्यपालिका या हामीहरूको त्यो सभामा त्यो प्रतिपक्ष र सत्तापक्ष भन्ने हुँदैन।
हजुर, हुँदैन,
कार्यपालिका सिङ्गो एउटा कार्यपालिका हुन्छ।
कार्यपालिका हुन्छ।
त्यो कार्यपालिकामा रहँदै गर्दा त्यहाँ अल्पमत र बहुमतको कुरा नहुने भएको कारणले गर्दा त्यहाँ हामी आफूलाई प्रतिपक्षको भूमिका या राजनीतिक ब्याकग्राउन्डको हिसाबले पनि उहाँ एउटा राजनीति, म एउटा राजनीति, हामी राजनीतिक हिसाबले पृथक पृथक भए तापनि कार्यपालिका एउटै हो। समग्र गढुवा गाउँपालिकाको हितका लागि हामीहरूले एकमत राख्नुपर्छ भन्ने बुझाइ मेरो हो। मैले सबै कुरामा गाउँपालिकाको अध्यक्षको कुरा नै ठिक हो भनेर मैले कहिले पनि त्यसरी चाहिँ एग्री गरेको छैन। मैले आफ्नो फरक मत राखेको हुन्छु, आफ्नो फरक विचार राखेको हुन्छ। तथापि गाउँपालिकाको हकमा यदि हित हुने कुनै पनि एजेन्डा प्रवेश गर्छ भने एजेन्डाको समर्थन चाहिँ म गर्छु। यदि गाउँपालिकाको हितमा छैन, मैले त्यस्तो लाग्दैन, मैले त्यस्तो बुझ्दैन पनि मैले सुझावको रूपमा उहाँलाई दिन्छु।
ओके अध्यक्षज्यू, मैले यहीँनिर अर्को के जोड्न चाहेँ, जस्तो अहिले पछिल्लो समयमा राप्ती नदी उत्खननको विषय निकै निकै चर्चामा छ के, यो चाहिँ के रहेछ अनि यो खास भएको चाहिँ के हो अनि यसको चाहिँ भागबण्डा चाहिँ तपाईँहरू कहाँ पनि आइपुग्छ भन्ने पनि भन्दा रहेछन्, त्यो चाहिँ के हो वास्तविकता?
हो, भागबन्डा आउने भन्ने कुरासँग म सहमत छैन।
वडाको अध्यक्षसम्म पुग्छ यो?
मेरो वडाको हकमा म सहमत छैन।
हजुर हजुर, भएन, हजुर हजुर
अब अरू वडाको मैले जिम्मा लिने कुरा भएन होइन। नदी जन्य पदार्थको उत्खनन तथा व्यवस्थापन पूर्णतया गढुवा गाउँपालिका स्तरबाट हुने भएको कारणले गर्दा यो विषयमा मलाई त्यति जानकारी छैन।
हजुर हजुर। यो चाहिँ यसको अधिकार एकाधिकार चाहिँ गढुवा गाउँपालिकासँग मात्रै हो कि राजपुरसँग पनि छ, लमही नगरपालिकासँग पनि छ, राप्ती गाउँपालिकासँग पनि छ, यो के हो वास्तविकता?
आफ्नो आफ्नो गाउँपालिकाले आफ्नो आफ्नो क्षेत्र अन्तर्गत रहेका नदीजन्य पदार्थको उत्खनन तथा व्यवस्थापन गर्ने
हजुर, तर अहिले त राप्तीमा त गढुवाको मात्रै देखिन्छ क्या, त्यो पनि डाइरेक्ट लर क्रसरमा खनाइन्छ, त्यो नियम प्रक्रिया अनुसार नै छ त्यो।
यो विषयलाई मैले पनि पटक पटक गढुवा गाउँपालिकामा उठाउने गरेको छु।
हजुर हजुर, उठाउनु भएको छ तपाईँले, तर तपाईँको आवाज सुनिएन होइन?
यसरी मैले कुरा उठाएको छु, मैले सोधेको छु, मैले बुझाएको, मैले बुझ्न कोसिस पनि गरेको छु है।
हजुर
मैले प्राविधिक सरहरूसँग पनि यो विषयमा केही जानकारी लिन खोजेको थिएँ।
हजुर
यो जस्तो राप्ती हजुरले भने जस्तै छिमेकी स्थानीय तहबाट, स्थानीय तह अन्तर्गतका खोला या नदी जन्य पदार्थ हामीहरूको स्थानीय तहमा रहेका उद्योग या कर्सरहरूमा निर्बाध रूपले आएको जुन देखिन्छ, यो विषयमा यो के छ, कानुनी प्रावधान के छ भनेर मैले बुझेको थिएँ।
हजुर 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 हजुर, देखिन्छ नि त। हजुर।
यसमा प्राविधिक साइडबाट चाहिँ उहाँहरूले यो नेपाल सरकारकै नीति नियम अन्तर्गत त्यो स्थानीय तहले सबै प्रक्रिया पुर्याएर उसलाई चाहिँ बकाइदा स्थानीय सरकारको एउटा रसिद काटेर दिएको हुन्छ र उनीहरूले जुन उत्खनन गरेको नदीजन्य पदार्थ छ त्यो कुनै पनि उद्योगले त्यो चाहिँ किन्न पाउने व्यवस्था भएको कारणले गर्दा किन्न पाउने त्यसको पनि विधि र प्रक्रिया, त्यसको पनि विधि र प्रक्रिया हुन्छ होइन।
डाइरेक्ट किन्न पाउँछ, त्यसको कुनै अरू टेन्डर प्रक्रिया होला, विधि होला। हजुर।
त्यो विधि र प्रक्रियालाई नियमन गर्ने भन्ने कुरा दुइटै पालिकाको त्यो एउटा दायित्वभित्र पर्छ। त्यो उत्खनन गर्ने पालिका र त्यो जुन उद्योग जुन स्थानीय तहमा छ त्यो स्थानीय तहमा रहेको उद्योगको पनि अनुगमन या त्यसको नियमन गर्ने भूमिका चाहिँ सम्बन्धित स्थानीय तहको हुन्छ। यो विषय चाहिँ अलि मेरो वडाको विषय नभएको हुनाले यसको प्राविधिक सेक्टर, यसको नापजाँच गर्ने कुरा हरेक पक्षहरू छ, प्राविधिकदेखि लिएर अन्य नियमनका कुराहरू पालिका स्तरमा रहने, यसको अनुगमन पनि पालिका स्तरमा रहने भएको कारणले गर्दा यो पालिकाको यो कुरा बुझ्दा अझै राम्रो होला।
भनेपछि पालिकाले जे गरिरहेछ ठिक गरिरहेछ भन्दै हुनुहुन्छ तपाईँ?
होइन, त्यसो त मैले अघि भने नि, जस्तो मलाई मनमा मलाई लागेको जुन कुरा मैले देखेको थिएँ त्यो विषयमा
हजुर। भनेपछि तपाईँले स्पष्ट उत्तर पाउन सक्नु भएन यसमा।
चाहिँ उहाँहरूले यो कानुनी प्रावधान अन्तर्गत नै भएको छ भन्ने कुरा उहाँबाट मैले जानकारी पाएको थिएँ।
भनेपछि सबै मिलेरै गर्नुपर्छ भन्ने खालको एउटा किसिमको भावना देखिनुहुन्छ, त्यस्तो किसिमको छ।
त्यो मिलेरै गर्नुपर्छ भन्ने खालको बुझाइ त मैले राखेन, तर पनि यो त्यो जे भएको छ त्यो एउटा सिस्टम र विधि र प्रक्रियाबाटै भएको छ भन्ने कुरा मैले प्राविधिकबाट चाहिँ जानकारी पाएको छु।
प्रक्रियामै भएको छ भन्ने कुरा। ओके, ल ठिक छ। अब त्यसै एउटा अर्को प्रश्न तपाईँलाई सिधा म राखेँ, जस्तो तपाईँले बाटै नभए ठाउँमा लगेर पुल बनाइदिनु भयो अरे, त्यस्तो पनि एउटा चाहिँ नि जिज्ञासा जनताको रहेछ। लोखरपुर यस्तै गाउँ छ तपाईँको 5 नम्बर वडाभित्र,
लोखरपुरमा पुल बनेको छैन, छैन
छैन? गाउँ नै नभएको, अरे बाटो नै नभएको ठाउँमा पुल
छैन छैन, मेरो कार्यकालमा पुल बनेको छैन, छैन,
बनेको छैन भनेपछि त्यो पहिले होला होइन त?
त्यो मलाई जानकारी भएन। त्यो पुलै बनेको लोखरपुर भन्ने गाउँ मेरो वडामा त छ, तर त्यहाँनिर पुल भएको भन्ने मलाई जानकारी छैन।
छ। ओके, भनेपछि अब 2 वर्ष तपाईँको कार्यकाल बाँकी छ, 3 वर्ष सकियो। अब तपाईँको योजना के? ठ्याक्क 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 भन्नुहोस् त बुँदागत रूपमा, अब वडाको जनताहरूलाई आवास हुने गरी गर्ने विकासहरू के छन् तपाईँको?
वडा स्तरबाट हामी जनप्रतिनिधिहरूले दिने सेवा र सुविधा भनेको देखिने भन्दा महसुस हुनेलाई नै प्राथमिकता दिनुपर्छ। अब महसुस हुने गरी आगामी दिनमा मैले विशेष गरेर शिक्षा, स्वास्थ्य र कृषिलाई नै बढी प्राथमिकता दिने सोच बनाएको छु। यो आर्थिक वर्षबाट, यो नयाँ आर्थिक वर्षबाट मैले अब स्वास्थ्यमा पनि अलिक फरक मोडेलमा काम गर्ने इच्छा गरेको छु।
हजुर हजुर
यदि म त्यसमा सफल भएँ भने फेरि हजुरसँगै यस्तै संवादमा त्यो कुरा गरौँला।
हजुर।
शिक्षाको हकमा पनि मैले अब अलि फरक हिसाबले अब प्रत्यक्ष अभिभावक विद्यार्थीहरू नै त्यसबाट प्रत्यक्ष रूपले नै लाभान्वित हुने गरी त्यो कुनै कार्यक्रम गर्छु भनेर भनेको छु।
अहिले शिक्षाको गुणस्तर पनि कमजोर छ भनेर तपाईँ आफै भन्दै हुनुहुन्छ अनौपचारिक कुराकानीमा, यो चाहिँ किन भइरहेछ?
तर
यसलाई सुधार गर्न चाहिँ तपाईँ वडा अध्यक्षको तर्फबाट एउटा वडाभित्र भएका विद्यालयहरूमा तपाईँको भूमिका चाहिँ के रहन्छ?
हामीहरूले सोचे अनुसारको शैक्षिक गुणस्तरको उपलब्धि पाएका छैनौँ। यो एकदमै यथार्थ हो, हामीले पाएका छैनौँ।
यथार्थ हो होइन?
मलाई त के लाग्छ भने यसमा जस्तो कुनै विद्यालयको पूर्वाधार नभएर पनि शैक्षिक गुणस्तर खस्केको होइन। पठन पाठन गर्ने शिक्षकहरू पनि अनेबल भएर चाहिँ त्यसको गुणस्तर खस्केको होइन। यो यसको यो गुणस्तर खस्किनुमा धेरै थोरै यसको जसभन्दा पनि अपजस अभिभावक, विद्यालय परिवार, हामी जस्ता जनप्रतिनिधि प्रतिशतकै हिसाबले सबैले यसको लिनुपर्छ।
हजुर
यसको जिम्मेवारी, यसको कर्तव्यबोध सबैले लिनुपर्छ।
लिनुपर्छ।
यसको मेरो भनाइ के हो भने शैक्षिक गुणस्तर खस्किनुमा हामी नै यसको जिम्मेवार हो, हामी नै जिम्मेवार हो, हामी होइन, हामी नै यसको जिम्मेवार हो।
हजुर। तपाईँले डिप्लोमेटिक उत्तर दिन खोज्दै हुनुहुन्छ है, त्यस्तो त्यो गरेर भन्नु। हजुर,
किनभने हामी यसलाई नियमन गर्न सकेका छैनौँ,
नियमन गर्न सक्नु भनेपछि कमजोरी तपाईँहरूको हो, जनप्रतिनिधिको हो कमजोरी, तपाईँ स्वीकार्नुहुन्छ।
हामी यसलाई, मैले भने त केही प्रतिशतको हिसाबले केही हामीहरूले यसको जिम्मेवारी लिनुपर्छ।
हजुर हजुर
त्यसो त शैक्षिक गुणस्तर सुदृढ हुनका लागि त विद्यालय व्यवस्थापन समिति, त्यसमा विद्यालयमा पढाउने शिक्षक गुरु पुरै भयो, त्यसपछि अभिभावक, विद्यार्थी स्वयं पनि है।
हजुर हजुर। प्रधानाध्यापकको होला, शिक्षकको होला, हजुर, अभिभावक स्वयं पनि, हजुर।
अब यसरी त्यो अन्तर्गत रहेका सरोकार राख्ने जति पनि छ त्यो सबै कहीँ न कहीँबाट हामीहरू चाहिँ चुकेका छौँ। यो शैक्षिक गुणस्तर उकास्नका लागि हाम्रो साइडबाट सोध्नुहुन्छ भने हामीहरूले त्यहाँ कहाँनिर चुकेका छौँ, हामी जनप्रतिनिधि कहाँनिर चुकेका छौँ भने हामीले समयमा नियमन गर्न सकेका छैनौँ, हामी त्यसको मोनिटरिङ राम्रोसँग गर्न सकेका छैनौँ। यसलाई अद्यावधि कसरी गर्न सकिन्छ, शैक्षिक गुणस्तर गत वर्षको के थियो, यो वर्ष के थियो, त्यहाँ प्रत्येक महिना महिनामा या तीन तीन महिनामा कसरी हुन्छ, त्यहाँ कार्यक्रम राखेर विद्यालयमा गएर बुझेर हामी गर्न त गर्छौँ तर एकदमै कम गर्छौँ त्यसलाई।
गर्नुहुन्छ।
तर यो कुरालाई अलिक बढाउने सोच यो आउने वर्षबाट यसलाई अलि बढी अद्यावधि गर्ने सोच बनाएको छु।
ओके, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिम प्रश्न, यो कार्यक्रम युवा मञ्च पनि हो, युवाहरूका कुरा गर्छौँ हामी खास गरेर। यो युवाहरूको लागि चाहिँ गढुवा गाउँपालिकाको वडा नम्बर 5 को वडा अध्यक्षको हैसियतले तपाईँले चाहिँ युवाका लागि चाहिँ के योजना बनाउँदै हुनुहुन्छ?
विशेष गरेर युवा, अब अहिले हजुरलाई पनि थाहै छ, युवाहरू धेरै विदेश पलायन हुने त्यो एउटा हाम्रो समस्या, एउटा एक खालको सामाजिक समस्या जस्तै भइसकेको छ।
हजुर हजुर हजुर
हामी युवाहरू देख्दैनौँ, अब यो समग्र देशकै समस्या हो।
हजुर
अब त्यो समस्याबाट मेरो वडा पनि अछुतो छैन। जे जति यहाँ युवाहरू हुनुहुन्छ, अब युवाका लागि युवा लक्षित कार्यक्रमहरू विशेष गरेर स्वरोजगार कसरी बनाउन सकिन्छ, स्वरोजगार बनाउन सक्ने सिपमूलक या सिप विकासका कार्यक्रमहरू, गाउँपालिका स्तरबाट विभिन्न सङ्घ संस्थाबाट हामीहरूले वडामा पनि सञ्चालन गरिराखेका हुन्छौँ। कृषि र पशुबाट पनि स्वरोजगार बनाउन सकिन्छ भन्ने हामीहरूको बुझाइ छ र हामी त्यो खालका कार्यक्रमहरू पनि लक्षित वर्गलाई राखेका छौँ र जति सक्यौँ हामी युवालाई चाहिँ स्वदेशमै राखेर स्वरोजगार बनाएर अगाडि बढाउने चाहिँ योजनामा छौँ।
हजुर। ओके। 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 अब गणतन्त्रको विकल्प खोज्ने समय आएको हो? अन्तिम प्रश्न तपाईँलाई।
मलाई त त्यस्तो लाग्दैन, लाग्दैन।
लाग्दैन होइन? भनेपछि गणतन्त्रमै अवसर छ होइन?
छ गणतन्त्र
चुनौती छ, अवसर छ, तर गणतन्त्र कसका लागि? जनताका लागि कि नेताका लागि?
होइन, गणतन्त्र जनताकै लागि हो, जनताकै लागि हो।
जनताका लागि। तर त नेताहरूकै लागि भयो जस्तो छ अहिले त, विडम्बना हो।
यो विडम्बना, यो विडम्बना, यो विडम्बना हो।
यसलाई सुधार गर्न के गर्नुपर्छ?
प्रत्येक नागरिक सचेत हुनुपर्छ, प्रत्येक नागरिक सचेत हुनुपर्छ।
सचेत नागरिक सचेतन। हजुर।
राजनीतिकर्मी अब नेताहरू भनौँ, नेताहरू सुझबुझका साथ यो आफ्नो लोभ, पाप, क्रोध, ईर्ष्या, मोह सबै त्याग्नुपर्छ र निष्ठाको राजनीति गर्नुपर्छ, निष्ठाको राजनीति गर्नुपर्छ।
हजुर। ओके। निष्ठाको राजनीति गर्नुपर्छ। भनेपछि राजनीति पेसा कि सेवा?
सेवा हो, सेवा हो।
सेवा हो होइन? एक शब्दमा भन्दा सेवा हो। तपाईँले सेवा गर्दै हुनुहुन्छ?
मलाई लाग्छ म गर्दैछु।
वडाबाट स्यालेरी लिनुहुन्छ?
वडाबाट दैनिक हामीहरूको जुन भ्रमण भत्ता छ नि, भ्रमण भत्ता बाहेक अरू हामी के लिँदैनौँ, त्यस्तो केही छैन।
हजुर। स्यालेरी हुँदैन तपाईँहरूको? फिक्स तलब हुँदैन होइन?
त्यो स्यालेरी छैन, स्यालेरी होइन, तलब हुँदैन, छैन छैन छैन।
सरकारले उपलब्ध गराउँदैन? छैन।
हामीहरूको त्यो यातायात भनेर दिन्छ र हामीहरूको अब उसको भत्ता चाहिँ दिन्छ, यो मिटिङको भत्ता दिन्छ, हामी तलब भनेर चाहिँ तलब हुँदैन।
हजुर। हजुर। भनेपछि नितान्त सेवामुखी हो होइन?
हो,
हस्, समय र समाजका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद। यहाँले पनि समय मिलाइदिनु भयो, सीतापत्र अनलाइनलाई धन्यवाद दिन चाहन्छु।
हजुर। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो युवासँग युवाका कुरा कार्यक्रम युवा मञ्चमा अतिथिको रूपमा आज हामीसँग हुनुहुन्थ्यो गढवा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष युवा नेता लेखबहादुर थापा। आज हामी उहाँसँग संवाद गर्यौँ समसामयिक विषयमा रहेर। अर्को हप्ता हामी अर्को अतिथिसँग विशेष रूपले आउनेछौँ। आजलाई कार्यक्रम युवा मञ्चबाट म खडग ओली बिदा हुन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।